हालेलुया। सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर, भययोग्य, अनुग्रही, करुणामय, कृपामय परमेश्वर, तपाईँ परमप्रभुलाई धन्यवाद दिँदै, तपाईँको नाउँलाई उच्च पार्दै, तपाईँको नाउँलाई प्रशंसा गर्दै आउँदछु प्रभु। सर्वोच्चको प्रभु, तपाईँको छत्रछायाको लागि धन्यवाद। तपाईँ परमप्रभु परमेश्वर, हे परमप्रभु, आफ्नो पुत्र प्रभु येशूमा एउटा किल्ला भएको सहर मानिस जातिको निम्ति, जो आफै हे परमप्रभु सुरक्षित हुन सक्दैन, जो आफै हे परमप्रभु लवाल हुन सक्दैन, तर हरेक सबै कुरा प्रभु तपाईँ परमेश्वरको वचनले ज्ञान र बुद्धि र समझमा ती सबै कुराहरू तपाईँ परमेश्वरले तपाईँको दयामा, कृपामा, भलाइमा सबै क्षेत्रमा प्रभु तपाईँ परमेश्वरले पर्खाल उठाइदिनु हुने, ढाकिदिनु हुने, छत्रछाया दिनुहुने परमेश्वर, मानिसको मन विचारलाई नयाँ तुल्याइकन वचनको प्रेरणा, वचनको ज्योतिको कारण हे परमप्रभु तपाईँ प्रभु किल्ला भएको सहरमा तपाईँको अनुग्रहमा, आशिषमा, तपाईँको कृपामा बसाल्न दिनुभएको परमप्रभु तपाईँ हे सर्वशक्तिमान परमप्रभु, धन्य होस् तपाईँको नाउँ, जसले तपाईँ परमप्रभुको अनन्तका अथाह तपाईँ परमेश्वरको विचार, ज्ञान, बुद्धि र समझका भण्डारबाट मानिस जातिलाई तपाईँ परमेश्वरको समय अनुकूल पुस्ताौँ पुस्ताका तपाईँको आफ्ना नाउँ कहलिएका, तपाईँको आफ्ना हे परमप्रभु तपाईँको नाउँद्वारा चिनिएका, तपाईँको पवित्र नाउँद्वारा बोलाएका, ख्रीष्ट येशूमा पाइएका, रचना गरिएका प्रभु तपाईँ परमेश्वरले आफ्नो जनलाई हे परमप्रभु तपाईँ परमप्रभुले वास्ता गर्नुहुने, फिक्री गर्नुहुने, अनि तपाईँ परमप्रभु परमेश्वरले सम्हाल्नुहुने प्रभु तपाईँ परमप्रभुको नाउँलाई धन्यको भन्दछु। हे परमप्रभु, तपाईँ परमप्रभु, हे परमप्रभु, मानिस जातिको निम्ति साँचिरहेको धन, पुस्ता पुस्ताका मानिसहरूको निम्ति तपाईँ परमप्रभु परमेश्वर, हे परमप्रभु मानिसहरूको जीवनकालको निम्ति असल भण्डार तपाईँ परमप्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। मानिस जातिको निम्ति डोर्याउनु हुने, असल गोठालो जुटाउनु हुने परमप्रभु तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु प्रभु। हे सर्वशक्तिमान, हाम्रो भलाइको परमेश्वर, सदाकाल प्रभु हाम्रो निम्ति तपाईँको करुणा आसन मानिस जातिको निम्ति हे प्रभुजी ताजा रूपमा राखिदिनु हुने प्रभु तपाईँ परमप्रभुको विश्वसनीयता। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले आदमको जीवनदेखि नै, जीवनकालदेखि नै पतित भए तापनि पुस्ताौँ पुस्ता, पुस्ताौँ पुस्ता तपाईँको आफ्नो मानिसप्रतिका तपाईँ परमेश्वरको अनन्तका विचार, योजना, उद्देश्य, अभिप्राय अघिबाटै प्रभु तपाईँ परमेश्वरले फाउन्डेसनमा लगाइदिनु भएका, आँट र भरोसामा लगाइदिनु भएका ती सबै धार्मिकतामा, सत्यतामा, पवित्रतामा ती सबै कुरा अघिबाटै ती जरामा हालिदिनु भएका परमेश्वरका विश्वसनीयताका कुराहरू प्रभु तपाईँ परमप्रभु परमेश्वर जब यस पृथ्वीमा हजारको युग प्रभु तपाईँ परमेश्वरले ल्याउनुहुन्न, तबसम्म प्रभु तपाईँ परमेश्वरले हे परमप्रभु आफ्नो विश्वसनीयता कायम गर्नुहुने परमप्रभु तपाईँ, हे परमप्रभु हजारको युगमा प्रभु तपाईँ स्वयं नै हे प्रभु यस पृथ्वीमा शासन गर्नुहुने प्रभु तपाईँ, ओ लर्ड एडोनाई, तपाईँको अद्भुत अचम्म उदेकको समय परिचालन, तपाईँको विचारको परिचालन, तपाईँको पवित्रता, धार्मिकता, सत्यताको परिचालन, हे परमप्रभु ती सबै मानिस जातिको जीवनमा, जीवनकालमा पुस्तौँ पुस्तामा रन गर्नुहुने प्रभु तपाईँ हिजो आज सदा सर्वदा एकनासको परमेश्वर हुनुहुन्छ। तरै पनि हे परमप्रभु यस पुस्तामा एउटा पुस्ता आउँछ, बितेर जान्छ, अर्को पुस्ता आउँछ, बितेर जान्छ, अनि हरेक पुस्तालाई हे प्रभु सजाउने, बनाउने, कुमालेको हातमा परेको माटो सर, भाँडो सर मिलाउनु हुने, बिग्रेकोलाई सपार्नु हुने हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर नै सदाको सनातनको चट्टान, किल्ला, रक्षक, उद्धारक एलोला परमप्रभु तपाईँ, हे परमप्रभु तपाईँको विश्वसनीयता हरेक पुस्तामा मानिस जातिको निम्ति पर्खा, तपाईँको विश्वसनीयता हरेकको निम्ति खाँबो, हरेकको निम्ति जीवन, हरेकको निम्ति तपाईँ परमेश्वरको मार्ग उज्यालो हो प्रभु। हे परमप्रभु, धन्य होस् तपाईँको नाउँ। मोशाका जीवनकालमा, अब्राहमको जीवनकालमा, दाउदको जीवनकालमा परमप्रभु तपाईँ हे परमप्रभु सर्वोच्चको परमेश्वर छत्र छाया दिनुहुने अनि तपाईँ परमप्रभु परमेश्वर आफ्नो विश्वसनीयता प्रकट गर्नुहुने प्रभु तपाईँ हाम्रो निम्ति प्रभु येशू सम्पूर्ण रीतिले हे परमप्रभु तपाईँ सारा थोकबाट, सारा पूर्णताबाट मानिस जातिको निम्ति नयाँ करार ख्रीष्ट येशूको शरीरमा मानिस जातिहरूलाई भित्राउनु भएका परमेश्वरले हाम्रो निम्ति पूर्णताको प्रभु तपाईँ हे परमप्रभुजी आफ्नो पुत्र येशूबाट प्रकट हुनुहुने प्रभु तपाईँ धन्य होस् प्रभु तपाईँको नाउँ, तपाईँको सर्वोच्चता यस पृथ्वीमा अनन्तका परमेश्वर आफ्नो मानिसहरूमा, आफ्नो प्रजाहरूमा, आफ्नो जनहरूमा आफूलाई हे प्रभु हर हमेसा तपाईँको आफ्नो प्रतिज्ञाका, तपाईँको आफ्नो विश्वसनीयताका, तपाईँको आफ्नो कृपामय तपाईँ परम प्रभु परमेश्वरले दर्शाउनु हुने, देखाउनु हुने परमप्रभु तपाईँ हुनुहुन्छ। सर्वोच्चको प्रभु तपाईँलाई धन्यवाद। हे परमप्रभु, तपाईँ परमेश्वरको बखान सर्वोच्चताका, सर्वाधिकारका दानिएलका जीवनकालमा हे परमप्रभु त्यस समयका शासक नबूकदनेसर राजाका तपाईँ परमप्रभुले दिनुभएका समयको परिवेशमा सर्वोच्च परमेश्वरको सर्वाधिकार, सर्वोच्च परमेश्वरको सर्वोच्चता प्रभु दर्शाउनु हुने, देखाउनु हुने अनि ती कुराहरूलाई जान्नलाई, बुझ्नलाई मानिसको अन्तर्ज्ञानमा, अन्तर्दृष्टिमा हे परमप्रभु तपाईँ परमेश्वरले प्रस्ताउनु हुने प्रभु तपाईँ हे परमप्रभु ती दिनका ती समयका मानिसले दानिएलले तपाईँको नाउँको सर्वोच्चताको हे परमप्रभु घोषणा गरे। परमप्रभु परमेश्वरको अवर्णीय समयको परिचालन, तपाईँ परमेश्वरको अनन्तका तपाईँको अभिप्रायका व्यवस्थापन, तपाईँ परमप्रभु परमेश्वरको सर्वोच्चताको समयको शासकको बदली, समयको बदली हे परमप्रभु, अनि त्यसभित्र हजारौं लाखौं हे परमप्रभु तपाईँको माइन्डमा बसालेका मानिसहरूका हे परमप्रभु अनन्त अनन्तका परमेश्वरका माइन्ड र तपाईँको बुद्धिका चालहरू, तपाईँको समझका चालहरू, तपाईँको ज्ञानका चालहरू, ती सबै कुरामा तपाईँ परमप्रभु परमेश्वरले एकपछि अर्को मानिसहरूलाई चलाउनु हुने परमेश्वर, प्रकट गर्नुहुने परमेश्वर, फिल्डमा ल्याउनु हुने परमेश्वर, ग्राउन्डमा ल्याउनु हुने परमेश्वर तपाईँको निम्ति ओ लठेडोनाई तपाईँ परमप्रभु परमेश्वरको सर्वाधिकार, सर्वोच्चता ती दिनमा हे परमप्रभुजी खतनावाला बेखतनावाला सबैबाट प्रभु तपाईँ परमेश्वरको सर्वोच्चता, सर्वाधिकार, ती सबै कुराको बखान बयान ती पुस्ताले तपाईँ परमप्रभुको महानतालाई प्रकट गरिदिए। हे परमप्रभु, यी दिनका यी समयका हामी नेपाली जगत मण्डली हे परमप्रभु ख्रीष्ट येशूमा बसालेका, ख्रीष्ट येशूको धार्मिकताले लपेटिएका, ढाकिएका, छोपिएका, तपाईँ प्रभु येशूको सुन्दरताले बसालिएका, तपाईँ प्रभुको पवित्रताका, सत्यताका, धार्मिकताका ती सबै सम्पूर्णता, परिपूर्णता, परिपूर्णताका हे परमप्रभु सुन्दरताका कुराहरू यस वर्तमान समय, यस वर्तमान युगका तपाईँ येशू प्रभुको मण्डली देह, ख्रीष्टको देहबाट प्रभु तपाईँ परमेश्वरलाई तपाईँको सर्वोच्चता, तपाईँको सर्वाधिकार, तपाईँ परमप्रभुको महिमाका वर्णनहरू यस वर्तमान युगले हे प्रभु तपाईँ परमेश्वरलाई दर्शाउन एउटा खुल्ला पत्रको रूपमा जहाँ तपाईँको हातले लेखिएका मोशाका दिन चाहिँ हे परमप्रभु खतनावालाका बीचमा तपाईँको हातले लेखिएका विवरणहरू छ र तपाईँ परमेश्वरको थट्सले ती दिनका ती समयका मानिसहरूको हृदयमा, अन्तस्करणमा, घरको चौकोसहरूमा तपाईँ परमप्रभुको आदेश, तपाईँ परमप्रभुको सल्लाह, तपाईँ परमेश्वरको हे परमप्रभु सम्पूर्ण इन्स्ट्रक्सनहरू, गाइडेन्सहरू, तपाईँ परमप्रभु परमेश्वरको वचन हे प्रभु ओर्लेर आएछ र लेखिएछ र हाम्रो प्रभु येशू तपाईँ हाम्रो निम्ति जीवन, हाम्रो निम्ति बल, हाम्रो निम्ति सामर्थ, हाम्रो निम्ति सल्लाह, हाम्रो निम्ति गाइडेन्स, हाम्रो निम्ति उज्यालो। हे परमप्रभु तपाईँ प्रभु हुनुहुन्छ प्रभु। यसै कारण तपाईँ परमप्रभुलाई धन्यको भन्दछु तपाईँको सर्वोच्चताको निम्ति, तपाईँको सर्वाधिकारको निम्ति मानिस जातिलाई जीवनमा मानिस जातिलाई उदारतामा, मानिस जातिलाई छुटकारामा, मानिस जातिलाई हर्ष र आनन्दमा हे परमप्रभु केवल तपाईँले मात्र बसाल्नुहुने तपाईँ प्रभु मात्र हुनुहुन्छ। ती सम्पूर्ण ख्रीष्ट येशू प्रभु तपाईँको देहमा हे परमप्रभु नयाँ सृष्टिमा इन्डोर्स गर्नुहुने तपाईँ प्रभु मात्र हुनुहुन्छ प्रभु। यसै कारण तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको सर्वोच्चता यी दिनका तपाईँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको देह नेपाली जगत मण्डलीले हे प्रभु तपाईँको हरेकको जीवनका पाइलामा, हरेकको जीवनको ओठमा, हरेकको जीवनको गलामा, हरेकको जीवनको हृदयमा हे परमप्रभु तपाईँ परमप्रभुको सर्वोच्चता वर्णन हुन चोकमा, गल्लीमा, आँगनमा हे परमप्रभु तपाईँ परमप्रभुलाई आदर योग्य जीवनका हे प्रभु तपाईँ परमेश्वरबाट मिलेका ती सम्पूर्ण अनन्तका सर्वोच्चता परमेश्वरका विवरणहरू यस पुस्तामा कायम हुन, प्रदर्शन हुन, ती कुराहरू बसालिन हे परमप्रभु म पुकारा गर्दछु लर्ड। दयालु स्वर्गीय पिता, तपाईँ परमप्रभु परमेश्वरमा नै हे परमप्रभु तपाईँ प्रभुबाटका बगाल, तपाईँ परमप्रभु परमेश्वरबाटका येशू प्रभु जो गोठालो हुनुहुन्छ, बगालका गोठालो प्रभु, बगाललाई तपाईँ परमप्रभुको बच्चाहरूले हे परमप्रभु चराउनु हुने, चरणमा लानुहुने, हरेक अन्धकारमय घाँटीहरू भए तापनि, हरेक पासोहरू भए तापनि, शत्रुका अनेकौं प्रकारका हे प्रभु ती सबै घोर अन्धकारका आक्रमण आदि इत्यादि भए तापनि प्रभु तपाईँ आफ्नो अनन्तका परमेश्वर तपाईँको वचनको लाउरो र लाठोले, तपाईँको धार्मिकताको लाउरो र लाठोले, तपाईँको पवित्रता सत्यताको लाउरो र लाठोले एकातिर शत्रुलाई तितर बितर गर्नुहुने, शत्रुको हात यता खोसिदिनुहुने, शत्रुको हात यतालाई काम नलाग्ने तुल्याइदिनुहुने, अनि त्यही तपाईँ परमेश्वरको आफ्नो अनन्तको सर्वोच्चताले आफ्ना मानिसहरूलाई सुरक्षा छाउनी पहरा दिनुहुने प्रभु तपाईँ। हे परम प्रभु, यी दिनका यी समयका नेपाली जगत मण्डली तपाईँ प्रभुबाटको सुरक्षाको छाउनीमा बसालेका, पर्खाल लागेका सहरमा बसालेका मानिसहरू त्यो अनुसारका जीवनयापनका हुन म प्रार्थना गर्दछु प्रभु। हे सर्वोच्चको प्रभु, दाउदको जीवनले वर्णन गर्दै प्रभु तपाईँ परमप्रभु परमेश्वरबाटका सुरक्षा छाउनी पहरा, तपाईँ परमप्रभु परमेश्वरबाटका अनन्त परमेश्वरको उदारताका कुरा हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर ती दिनमा नाबालको इलाकामा, नाबालको जीवनमा, नाबालको हरेक प्रभु चाहिँ उसका जीवनका प्रोपर्टीहरूमा तपाईँ परमप्रभुको दासले दाउद र तपाईँ परमप्रभु वर्णको सेनाहरूका छाउनीले पहराले हे परमप्रभु स्वर्गदूतहरूको छाउनी पहरा, तपाईँ परमप्रभु परमेश्वरबाटका करूबहरूको छाउनी पहरा, सराफिमहरूको छाउनी पहरा, मालकल स्वर्गदूतहरूको छाउनी पहरा हे प्रभु वर्षाउनु हुने, दर्शाउनु हुने, परिचालन गर्नुहुने प्रभु तपाईँ परमप्रभु परमेश्वरमा नै म पुकारा गर्दछु प्रभु। तपाईँ परमप्रभुको हातमाले ती दिनका आफ्नो जनमा आफ्नो मानिसहरूको बिचमा अन्धकारका गढीहरू पस्न नदिएका, अन्धकारका ती सबै प्रभु भाइरसहरू, ती सबै लुट्ने कुराहरू, ती सबै मकाउने कुराहरू, उखेल्ने कुराहरू, भत्काउने कुराहरू दाउदको जीवनका समयका हरेक पाइलाहरूमा, हरेक प्रभु चाहिँ गढीहरूमा तपाईँ परमप्रभु परमेश्वर बलियो चट्टान, बलियो पर्खाल, बलियो ती सम्पूर्ण तपाईँ परमप्रभु परमेश्वरका हातका, तपाईँको माइन्डका पिलर्सहरूका कामका ती दिनमा चर्चा गरेको विवरणहरू प्रभु यी दिनमा नेपाली जगत मण्डलीमा परमप्रभु परमेश्वरको सर्वोच्चता महानता तपाईँ प्रभुको मण्डली प्रभु नउखिलिन, नधमिलिन, तुवालो नलाग्न प्रभु म पुकारा गर्दछु प्रभु। तपाईँ परमप्रभु परमेश्वरको हातमाले नेपाली जगत मण्डलीलाई दाउदको जीवन चाहिँ उनीसँग भएका परमप्रभु तपाईँको मानिसहरू चाहिँ हे परमप्रभु नाबालका आफ्नो परिवार, आफ्नो बगाल, आफ्नो प्रपर्टी परमप्रभु तपाईँ परमेश्वरको अनुग्रह, दया, कृपा र भलाइका मानिसहरू भएको कारण हे प्रभु लुटिनबाट जोगिएका धन सम्पत्तिहरू, मानिसहरू हे प्रभु ती अवस्था चाहिँ वर्तमान नेपाली जगत मण्डली तपाईँ परमप्रभुको सुरक्षाको छाउनी परामा रहेको बसालेको थाहा गर्न म प्रार्थना गर्दछु प्रभु। नाबाल चाहिँ हे परमप्रभु तपाईँ परमप्रभुको अनुग्रहलाई नबुझ्ने नजान्ने, तपाईँको कृपालाई नबुझ्ने नजान्ने, तपाईँ परमप्रभु परमेश्वरको सामर्थलाई नबुझ्ने नजान्ने मानिस चाहिँ नहुन, मूर्ख नहुन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले त्यही घरमा बुद्धिमानी स्त्री राखिदिनु भयो, त्यही घरमा नोकर चाकरहरू हे परमप्रभु बुद्धिमानी राखिदिनु भयो। तर घरका मूल ढोकामा बस्ने, मूल ढोकामा उभिने, घरको चौकोस चौकोसमा उभिने, घरको मुख्य पहरादार हे परमप्रभु नाबाल तपाईँ परमप्रभुको विषयमा हे प्रभु मूर्ख भए, आँखामा पट्टी बाँधिए, समाजमा पट्टी बाँधिए। प्रभु म नेपाली जगत मण्डलीको लागि प्रार्थना गर्दछु प्रभु, नाबाल झैँ नहुन, तपाईँ परमप्रभुको अनुग्रह होस्। प्रभु येशू तपाईँ सारा नेपाली जगत मण्डलीको दाउद झैँ तपाईँ प्रभु सुरक्षाको छाउनी पराउनुहुन्छ। तपाईँको सर्वोच्चता छत्र छाया हामीलाई दिनुभएको छ। तरै पनि प्रभु नाबाल झैँ तपाईँ परमप्रभु नबुझ्ने, तपाईँ परमप्रभु नजान्ने, तपाईँ परमप्रभु परमेश्वरको अनुग्रहलाई थाहा नगर्ने, तपाईँको छाउनी परा तपाईँ परमेश्वरको सुरक्षा नजान्ने नबुझ्ने नाबाल चाहिँ प्रभु नेपाली जगत मण्डली नहुन म प्रार्थना गर्दछु। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वर आफ्नो समय, तपाईँको आफ्नो समय अनुकूल, तपाईँको आफ्नो विचार, तपाईँको अभिप्राय, तपाईँको योजना पुस्तौँ पुस्ता, दशकौँ दशक हे परमप्रभु तपाईँ परमेश्वर आफ्नो विषय कुरालाई ह्यान्डल गर्नलाई, ती कुरालाई दह्रो गरेर पक्र्नलाई, ती कुराहरू थाम्नलाई हे प्रभु तपाईँ परमेश्वर आफ्नो मण्डलीभित्र हे परमप्रभु तपाईँ परमेश्वरलाई आदरका योग्यका विषयको कुराहरूमा हे परमप्रभु तपाईँको नजर, तपाईँको दृष्टि हे परमप्रभु दिनरात लगाइरहनु हुने परमेश्वर म प्रार्थना गर्दछु प्रभु तपाईँ परमप्रभुले यी दिनमा यी समयमा हे परमप्रभु एकातिर नाबाल मूर्ख भए झैँ नेपाली जगत मण्डली मूर्ख नहुन, अर्कोतिर हे प्रभु सावल राजा तपाईँ परमप्रभु परमेश्वरको मूल उद्देश्यमा तर्किगएको जस्तै प्रभु नेपाली जगत मण्डली यस वर्तमान युगमा तपाईँको मूल उद्देश्यदेखि तर्की नजान म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरबाटको कमिसनिङमा, आदेशमा हे प्रभु बसालिन म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। वर्तमान युग नेपाली जगत मण्डलीका हरेक सन्तहरूमा तपाईँको जन छोराछोरीहरूमा दाउद चाहिँ हे परमप्रभु आफ्नै जीवनमा बसालेका परमप्रभु तपाईँको दृष्टिमा परेका मानिस जो तपाईँको योजनामा, तपाईँको समय अनुकूलमा भित्रिनलाई पर्खिएका दिन जस्तै नेपाली जगत मण्डलीका हरेक तपाईँको आफ्नो सन्तहरू ख्रिस्ट प्रभु येशू तपाईँको अनुग्रहको भण्डार उख्रिन तपाईँ परमप्रभु परमेश्वरबाटका अनन्तका महिमाको सम्पत्तिहरू यस वर्तमान युगमा खोलिन तपाईँ परमप्रभुको अनुग्रह होस् प्रभु। हे सर्वोच्चको प्रभु म प्रार्थना गर्दछु लर्ड तपाईँ परमप्रभु परमेश्वरको हातमाले दाउदको दिनलाई चाहिँ यी दिनका यी समयका नेपाली जगत मण्डलीमा हे परमप्रभु एउटा बगालमा बसालेका, हेरचाह गर्नलाई बसालेका मानिसको जीवन प्रभु तपाईँ परमेश्वरले time to time, time to time उसको जीवनलाई तपाईँ परमप्रभु परमेश्वरले एकपछि अर्को तपाईँको आफ्नो समयको वातावरणभित्र प्लग इन गर्नुहुने परमेश्वर, एक महिमादेखि अर्को महिमा, एक अनुभवदेखि अर्को महिमा अनुभव, एक व्यवहारदेखि अर्को व्यवहार, एउटा विश्वासदेखि अर्को विश्वासमा एउटा बदलिँदोदेखि अर्को बदलिँदोमा हे परमप्रभु तपाईँ परमेश्वरले तपाईँको आफ्नो धार्मिकताको मार्गमा, तपाईँको आफ्नो सत्यता र पवित्रताको वर्णनका मार्गमा तान्नुहुने, पुल गर्नुहुने अनि तपाईँ परमेश्वरले आफ्नो मार्गमा राखिदिनुहुने प्रभु तपाईँ। हे परमप्रभु, हामी नेपाली जगत मण्डली विगतका वर्षहरूदेखि लिएर अहिलेको वर्तमान वर्षमा आएका समयमा आइपुगेका हे परमप्रभु, वान स्टेज आफ्टर एनदर स्टेजमा तपाईँ परमप्रभुले आफ्नो वचन अनुसार तपाईँ यीशु प्रभु कदमा आउनलाई, तपाईँ यीशु प्रभुको समाजमा ख्रीष्टलाई आफ्नो जीवनमा ख्रीष्ट प्रभुको महिमाका तपाईँको प्रज्वलित कुराहरूका, तपाईँ परमप्रभु परमेश्वरका ऐश्वर्यवान कुराहरू, महिमाको सम्पत्तिका हे प्रभु यस पुस्ताका अति महिमित मुगामोती भन्दा पनि अति बहुमूल्य मानिसको हृदयभित्र, यस पुस्ताको हृदयभित्र, यस पुस्ताको भूमिभित्र, यस पुस्ताको ग्राउन्डमा राखिदिएका हे परमप्रभु तपाईँ परमेश्वरको मूल उद्देश्यका योजनाका अभिप्रायका कुराहरू तपाईँ परमप्रभु परमेश्वरबाट दाउदको दिन चाहिँ एकपछि अर्को बढ्दै गरेको शान लगाइरहेको तरवार चाहिँ, बलियो भइरहेका विश्वासको ढाल चाहिँ, धार्मिकताको मार्गले तपाईँ परमप्रभुको रचनाका वचनहरू उघ्रिन, तपाईँ परमप्रभु परमेश्वरको अभिप्रायका ती लेखहरू लेखिन, यीशु प्रभु तपाईँको आउन लागेको दिनको चर्चा गर्न दाउदको दिनले उघारेका, दाउदको दिनले पस्किएका, दाउदको दिनले खोरिदिएका हे परमप्रभु ती अचम्म र उदेकका परमप्रभु परमेश्वरका माइन्ड विचार हे प्रभु यी दिनका तपाईँ येशू प्रभुमा बसालेका नेपाली जगत मण्डली दिन प्रतिदिन, डिकेड्स आफ्टर डिकेड्स, वर्षौँ वर्ष यी पुस्ता आइपुगेको समयको तपाईँ परमेश्वरको विवरणहरू हे परमप्रभु म पुकार गर्दछु ल। तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह होस् नेपाली जगत मण्डलीमा। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर आफ्नो वचनमा तपाईँको ज्ञानको भण्डार, बुद्धि र समझको भण्डार डिजर्निङ गर्नलाई, तपाईँ परमप्रभुको विश्वसनीयता थाहा गर्नलाई, तपाईँ परमप्रभु परमेश्वर योद्धाका सामर्थ्यवान परमप्रभु तपाईँ, युद्ध तपाईँको, ब्याटल तपाईँको, तरवार तपाईँको, योजना तपाईँको, स्ट्राटेजिक तपाईँको, तपाईँ हुनुभएको सबै कुराहरू बसालिन हे प्रभु तपाईँ परमेश्वरले पुस्ताौँ पुस्ता पुस्तौँ पुस्ता तपाईँ परमेश्वर मानिसहरूको जीवनमा बसालेर हे प्रभु हरेक पुस्तामा तपाईँ परमप्रभुको चर्चा भएका महिमित प्रभु तपाईँ त्यही परमेश्वर यस वर्तमान युगमा हे परमप्रभु कहिले बदली नहुने परमेश्वर तपाईँ वर्तमान युगमा बसालिनु भएको प्रभु तपाईँको आत्माले यस वर्तमान युगका समयमा नेपाली जगत मण्डलीबाट तपाईँको शान लगाएको तरवार, तपाईँ परमप्रभुको वचनका सम्पूर्ण व्यवहारहरू जो अन्धकारको गढीलाई भत्काउन, रोक्न अनि छेक्न तपाईँ परमप्रभुको पवित्र भूमिमा, तपाईँ परमेश्वरको पवित्रताको चर्चाको ठाउँहरूमा, तपाईँ परमप्रभुको धार्मिकताको चर्चाको ठाउँहरूमा कुनै अशुद्ध, कुनै मक्काउने, धमिरा हाल्ने प्रभु तपाईँ आउन नदिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। लर्ड एडोनाई, म प्रार्थना गर्दछु यस वर्तमान युगलाई जोहरू भूमिमा हिँड्नलाई, चल्नलाई, तपाईँ परमप्रभुको महिमाको सम्पत्ति उघ्रिनलाई, तपाईँको अनुग्रहको भरपुरीको जीवनयापनमा विजयमा आउनलाई वर्तमान युग मण्डली तपाईँ प्रभु येशू जो तपाईँ प्रभु हाम्रो हे परमप्रभु क्यान्डल स्टिक हुनुहुन्छ हे परमप्रभु बलिरहन हरेकको जीवनमा वचनको उज्यालो ज्योति बलिरहन म प्रार्थना गर्दछु प्रभु, ताकि तपाईँ परमप्रभु परमेश्वरको योजनाका मूल उद्देश्यका कमिसनिङका यस पुस्ताले ती कुरालाई एकम्प्लिस गर्न तपाईँ परमप्रभुको अनुग्रहमै, कृपामै, बलपूर्ण, सामर्थपूर्ण, महिमापूर्ण तपाईँको वचनको जीवित कामले प्रभु यस पुस्ता ढाकिन, लपेटिन तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु। हे परम प्रभु, म प्रार्थना गर्दछु तपाईँ प्रभुको दास दाउदको दिनले हे परम प्रभु तपाईँ परमेश्वरको सामर्थ्यलाई प्रकट गरिदिए, जो हे प्रभु सावलको दिनले ती कुरालाई तपाईँ परमप्रभुलाई निन्दा गरिदिए, त्यही कुरा हे परमप्रभु दाउदको दिनमा फर्केर आए। मानिसहरूको मनलाई तितर बितर गर्न, मानिसहरूको मनलाई, परिवारलाई सबै प्रभुजी उखेल्न, भत्काउन, त्रास हालिदिन, कमजोर बनाउन, उमार्न नसकिने बनाउन, मनको विचारहरूमा सबै प्रभु मक्काउन, हे परमप्रभु त्यस अमेरिकी आत्मा, अमेरिकी फौज, अमेरिकी गढी हे परमप्रभु दाउदको दिनमा पनि मोशामा देखा परेका, सावल राजाको दिनमा कमिसनिङ पाएका ती कुराहरू प्रभु नसिद्ध्याउन, ती कुराहरू हे परमप्रभु अन्धकारका बिउ हे परमप्रभु अर्को पुस्तामा तपाईँको मानिसहरूलाई, तपाईँको प्रजालाई प्रतिज्ञाको देशमा हे परमप्रभु बिटुलो पार्न, तपाईँ परमप्रभुको मानिसहरूलाई तपाईँको आत्माले होबरिङ गर्न नदिन, तपाईँको मानिसहरूको हृदय र विचारहरूलाई मक्काउन, तुवालो पारिदिन, सलबाएर राख्ने त्यस अमेरिकी घडी प्रभु दाउदको दिनमा तपाईँ परमेश्वरले प्रभुजी हे परमप्रभु तपाईँको माइन्डमा, तपाईँको थट्समा, तपाईँको विचारमा आफ्नो जनहरूलाई ल्याइ पुर्याउन तपाईँ परमेश्वरले इच्छा गर्नुभएको प्रभु तपाईँ ती अवस्थामा, ती परिस्थितिमा अमेरिकीका घडी दाउद र दाउदका मानिसहरूको बीचमा, परिवारमा हे परमप्रभु त्रास, डर, कम्प, सहरलाई नै कब्जा गरेका, सहरलाई धुलोपिटो पारेका तपाईँको मानिसहरू, याहोवे सबाओत कहलिएका मानिसहरू, बल घटेका, हृदय अन्तस्करण सबै प्रभु धुलो पिठो पारेका अवस्थामा प्रभु तपाईँ परमेश्वरले हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले अन्धकारका जुन कुरा तपाईँ परमेश्वरले यस पृथ्वीबाट तपाईँ परमेश्वर उखालेर फाल्न चाहनुभयो, त्यही कुरा छोडिराख्यो प्रभु, त्यही कुरा प्रभु रहन दियो। अनि त्यही कुराले प्रभु तपाईँको मानिसहरूलाई सताइरह्यो, बाधा दिइरह्यो। तपाईँ परमप्रभु परमेश्वरले सदम र गमरालाई प्रभु बाँकी राख्नु भएन, त्यसको बिउलाई तपाईँ परमेश्वरले पन्छ्याउन चाहनुभयो। नोआको दिनमा प्रभु तपाईँ परमेश्वरले अन्धकारको बिउलाई प्रभु तपाईँ परमेश्वरले पन्छ्याउन चाहनुभयो, तर पनि हामीको जीवनबाट फेरि ती कुरा खुलेर आए। हे परमप्रभु, यी पनहरू हामी नेपाली जगतमा तपाईँ प्रभुको प्रशस्तताको अनन्तका आशिषका भूमि भए तापनि खराबी कुरा टाँसिरहने, अन्धकार टाँसिरहने, अन्धकार प्रभु गहुँ र सामा टाँसिरहने अवस्था हे परमप्रभु नेपाली जगत मण्डली तपाईँ परमप्रभुको वचनमा बलियो भएर आउन। दाउदको दिन चाहिँ हे परमप्रभु धुलो पिठो भइसकेका मानिस आफ्नो परिवारको विषयमा, सहरको विषयमा, घर परिवार, आफ्नो व्यक्तिगत जीवन टकटकिएको विषयमा हे परमप्रभु तपाईँ परमेश्वर आफ्नो अनन्तका परमेश्वर, सर्वोच्चताको हो, सर्वाधिकारको हो, आफ्नो माइन्ड, आफ्नो विचार मानिसको जीवनमा, मानिसको थट्समा, मानिसको आचरण स्वभावमा सबैभन्दा माथि हे प्रभु बसालिनुभएका परमेश्वर, त्यही परमेश्वर, हे प्रभु, अनेकौं अनेकौं योद्धाहरूको बीचमा सबै मन र विचारहरू प्रभु त्रास परिसकेका, हात हतियारहरू सबै प्रभु काम नलाग्ने भएका, थाकिसकेका, लत्रिसकेका अवस्थामा प्रभु तपाईँ परमेश्वरले हे प्रभु आफ्नो सर्वोच्चता, आफ्नो सर्वाधिकार ती दिनमा हे परम प्रभु एउटा इतिहास रचिन, लेखिन, कोरिन परमप्रभु परमेश्वर थाकेकोलाई बल दिनुहुने, कमजोर दुर्बललाई सहायता गर्नुहुने, लुटिएकालाई फेरि पनि वापस गराइदिनुहुने हे परमप्रभु तपाईँ त्यस बेला ती समयमा दाउदको जीवन, ती समयका मानिसहरूलाई तपाईँ परमप्रभु परमेश्वरले फेरि पनि आफ्नो मनमा, आफ्नो विचारमा रिन्यू हुन तपाईँ परमेश्वरले ती दिन अन्धकारका अमेलेकी गढीलाई भत्काउन तपाईँ परमप्रभु परमेश्वरमा बसालेका मानिसहरू नेपाली जगत मण्डली एकपछि अर्को पलिस्तीको गढीलाई भत्काउन, अमेलेकी गढीलाई भत्काउन, यबूसीको गढीलाई भत्काउन अनि परमप्रभु परमेश्वरबाटका हे प्रभु अनन्तका सहरहरू बसालिन, अनन्तका सहरका पर्खाल उठाउन, यरूशलेम जस्ता, सियोन जस्ता परमप्रभु तपाईँ परमेश्वर हे परमप्रभु आफ्नो महिमाका अभिप्रायका कुराहरू आफ्नो मानिसहरूबाट हे प्रभु ल्याउनु हुने तपाईँ परमप्रभु परमेश्वर प्रभु यस वर्तमान युग हामी नेपाली जगत मण्डली हे प्रभु हाम्रो विचारमा प्रभु ख्रीष्ट प्रभु तपाईँको वचनदेखि धेरै टाढा रहेका, बिरानो रहेका, तपाईँको वचनको उज्यालोदेखि धेरै टाढा रहेका, तपाईँको वचनको सल्लाहदेखि धेरै टाढा रहेका, तपाईँको भयदेखि टाढा रहेका नेपाली जगत मण्डली सदोम र गोमोरा जस्तै हे परमप्रभु अन्धकारका बसमा बसेका असङ्ख्य असङ्ख्य बेबिलोनी चाल चलन स्वभाव प्रभुको वचनमा हे प्रभु चेन्जेस हुन नसकिरहेको अवस्थाको नेपाली जगत मण्डली बदलिन नसकिरहेको मण्डली दाउद छै प्रभु एकपछि अर्को ट्रान्जिसनिङ हुन नसकेको मण्डली, एकपछि अर्को खेदो सतावट परमप्रभुको धार्मिकताको पाइलामा बढिरहेको दाउदको जस्तो जीवनका ट्रान्जिसनिङका मार्गहरूमा आउन नसकेको मण्डली प्रभु हे परमप्रभु हामी नेपाली जगत मण्डलीमाथि तपाईँ प्रभुको अनुग्रह होस् प्रभु। हे परमप्रभु हामी नेपाली जगत मण्डलीको यस वर्तमान युगमा दाउदको त्यस सिक्लगमा बसालेका मानिसहरूको हृदय विचार सोचाइ सबै प्रभु दुलो पिठो भएको चाहिँ त्रास हाले चाहिँ अन्धकारका घडीहरूले कब्जा गरे चाहिँ हामी नेपाली जगत मण्डली हे प्रभु हाम्रो मनमा हाम्रो विचारमा ख्रीष्टको मन र विचार आउन सकेको छैन, वचनको उज्यालोका मार्गहरू प्रभु आउन सकेको छैन। तपाईँको बल र सामर्थ्यका यस वर्तमान युगमा विजय गर्नलाई सान लगाएका तरवारको रूपमा कसरी ती सबै हे प्रभु जलपहरू हट्न सकेको छैन। म प्रार्थना गर्दछु प्रभु तपाईँ परमप्रभुले यस वर्तमान युग नेपाली जगत मण्डली तपाईँको महिमाको सम्पत्तिको भण्डारे तपाईँ येशू प्रभु आफै नै तपाईँको सर्वोच्चतामा आफ्नो मण्डलीलाई तपाईँको आफ्नो सान लगाएको तरवारले पवित्र आत्मा तपाईँले हे प्रभु आफ्नो मण्डलीप्रतिका उत्तराधिकारका हकवालाका विषयको कुराहरू खोज्नेहरूमा, पुकारा गर्नेहरूमा, तपाईँको धार्मिकता पहिलाउनेहरूमा हे परमप्रभु तपाईँ कहिले आँखा चिम्लेर नहुने परमेश्वर प्रभु यस वर्तमान पुस्ताको वर्तमान युगको आँखामा पट्टी लगाइएको छ, कानमा सुन्नलाई प्रभु धीमा आवाज सुन्नलाई सबै बेबेलोनी अवस्थाको कुराहरूले सबै प्रभु दबिलिएको छ। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरको शरीरको यस वर्तमान युगको तपाईँ परमेश्वरबाटका हे परमप्रभु कमिसनिङ, तपाईँ परमेश्वरबाटका अनन्तका महिमाका तपाईँ प्रभुको मन्दिरका पुजारीहरू, वेदी र मन्दिरका सेवकहरू, हे परमप्रभु अमेलिकी हातमाले गढीले दाउदको दिनमा परमप्रभुको सेनाहरू, हे परमप्रभु याहवे साबोत, तपाईँ परमप्रभु परमेश्वरका मानिसहरूको सबै सोचाइ विचार ती सबै कुरामा थकाएको छ, ती सबै कुरामा गलाएको छ। एकअर्कामा हे प्रभु ढुङ्गा उठाउने छ, एकअर्कामा हे परमप्रभु चिडिने छ अवस्था प्रभु बसालेको हामी नेपाली जगत मण्डलीमाथि। हे परमप्रभु तपाईँ परमेश्वरले हृदयका मनका सोचाइका ठाउँमा प्रभु तपाईँ परमेश्वर दाउदको दिनमा चाहिँ, कठिनाइको दिनमा चाहिँ, दाउदको त्यस अस्थिरताको दिनमा चाहिँ तपाईँ परमप्रभु परमेश्वर एलियाको अन्तस्करणमा धीमा आवाज आएछ प्रभु, सुस्केर आएछ। तपाईँ परमप्रभुले यस वर्तमान नेपाली जगत मण्डलीमा दाउदमा त्यस अनन्तका सर्वोच्चताका सर्वाधिकारका हे परमप्रभु ती फर्काउने, रिकभरी हुने, ताजा हुने, बल दिने, सामर्थ्य दिने, लत्रिएका थाकेका अवस्थाका नेपाली जगत मण्डलीलाई प्रभु दाउद चाहिँ यस पुस्ता तपाईँ परमप्रभु परमेश्वरबाट नेपाली जगतको समस्याका गढीहरू, अन्धकारले थुपारिदिएको समस्याका गढीहरू, अन्धकार भित्रिएका समस्याका गढीहरू दाउदको जीवनले भत्काउनलाई, तोडिदिनलाई, उखेलिदिनलाई अनि परमेश्वरबाटका अनन्तका महिमाको गढीहरू बसालिन हे परमप्रभु त्यो साहस, त्यो परमेश्वरबाटको सहायता, परमेश्वर साथमा हुनुभएको, परमेश्वर बसालिनु भएको, परमेश्वर हलचल गर्नलाई, परमेश्वर युद्ध गर्नलाई, परमेश्वर विजय गर्नलाई हे परमप्रभु साथमा हुनुभएको प्रभु यस वर्तमान युग नेपाली जगत मण्डली तपाईँ परमप्रभुतिर यस वर्तमान युगको हरेकको जीवनका उत्तराधिकार, बैना, हकवाला महिमाको सम्पत्तिहरू सम्पूर्ण तपाईँ परमेश्वरको मानिसहरूमा हे परमप्रभु दाउदको दिनमा चाहिँ लुटिसकेको अवस्था, खेरो गइसकेको अवस्था, धुलो पिठो भइसकेको अवस्था, आगो लागिसकेको अवस्था, खरानी भइसकेको अवस्था प्रभु तपाईँ परमेश्वर जस्ताको तस्तै बनाउन सक्नुहुने प्रभु तपाईँ, सम्भवका प्रभु तपाईँ, तपाईँको जीवित कामको चर्चा गर्नु गरिने हे परमप्रभु तपाईँ परमेश्वर योग्यको परमेश्वर, तपाईँ योग्यको परमेश्वरलाई प्रभु हामीले निन्दा गर्यौँ। यस पुस्ताको उठाइ बसाइ चालचलन स्वभावहरूले अन्धकारमय अमेरिकी गढीहरू मण्डली मण्डलीलाई त्रास हाल्न, मण्डली मण्डलीलाई गर्भधारण गर्न नसक्ने परमेश्वरको मन र विचारका अनन्तका तपाईँ परमेश्वरको अभिप्रायहरू बसालिन नसक्ने अवस्थाका हे प्रभु गढीहरू भित्रिएको कारण तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह, दया, कृपा र भलाइ नेपाली जगत मण्डलीलाई चाहिएको छ प्रभु। म प्रार्थना गर्दछु ल, हे परमप्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् यस वर्तमान युगका नेपाली जगत मण्डलीलाई। हरेकको जीवनका दाउद चाहिँ प्रभु ट्रान्जिसन युग, तपाईँ परमेश्वरको योग्य चालहरू, विचारहरू, अभिप्रायहरू गोठालो अवस्थाबाट गोलियतको अगाडि पुर्याउनु हुने प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले पलिस्तीको गढीलाई भत्काउन, अमेलिकी गढीलाई भत्काउन, यबुसीको गढीलाई भत्काउन, सारा देशमा दानदेखि वर्षेबासम्म परमप्रभु तपाईँ परमेश्वरको सामर्थ्यका, तपाईँ परमप्रभुको सर्वोच्चताका, सर्वाधिकारका परमप्रभुको महिमाले ढाकिन आफ्नो दास दाउदमा प्रसन्न हुनुभएका प्रभु तपाईँ आफ्नो महिमा, हे प्रभु, आफ्नो अनन्त इजरायलमा प्रभु तपाईँ परमेश्वरले, यरूशलेममा तपाईँ परमेश्वर आफ्नो नाउँ कायम गर्न ओर्ल्याउनु भएका प्रभु तपाईँ त्यो हृदय, त्यो विचार हालिदिनु हुने, पत्तो लगाउन समयअनुकूल तपाईँ परमेश्वरले इभेन्ट्सहरू, तपाईँको रचनाहरू तपाईँको कोरिनको लागि हे प्रभु त्यस मानिसले उब्जाएका ल्याएका कुराहरू छ र प्रभु यस वर्तमान युग नेपाली जगत मण्डलीले तपाईँ परमप्रभुको हरेक हिस्साका, हरेक प्रोपोर्सनका मानिसहरूको जीवनमा राखिएका कोरिनलाई, लेखिनलाई यस पुस्ताले तपाईँ परमेश्वरको हरेक अनन्तका वर्णनहरू, ख्रीष्टको वचनका वर्णनहरू यस पुस्ताले लेखिदिन, कोरिदिन हे परमप्रभु तपाईँको अनुग्रह होस्। म प्रार्थना गर्दछु प्रभु, यस पुस्ताले दाउदले चाहिँ हे परमप्रभु सहरहरू स्थापित गर्न, परमप्रभु बोल्नुहुने, गर्जन गर्नुहुने सहरहरू गढी बनाउन, लुटिसकेका, थाकिसकेका, हारिसकेका, सिक्लकमा भएको घटनाहरू सरहको अवस्थाका नेपाली जगत मण्डली प्रभु परमप्रभु परमेश्वरबाटका बल पाएका, परमप्रभु परमेश्वरबाटका माइन्ड पाएका, परमप्रभु परमेश्वरबाटका सहायता पाएका नेपाली जगत मण्डली हुन म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले दया गर्नुहोस् प्रभु नेपाली जगत मण्डलीलाई। तपाईँ प्रभुको अनुग्रहको छुवाई, तपाईँको दयाको छुवाई यो पुस्ताले स्पर्श पाउन, दाउदको कठिनाइको दिनले तपाईँको सामर्थ्यको स्पर्श पाएको दिन चाहिँ नेपाली जगत मण्डली हे परमप्रभु तपाईँको सामर्थ्य, तपाईँको अनुग्रहको छुवाई पाएको मण्डली यस पुस्ता बसालिन म प्रार्थना गर्दछु प्रभु, सहायता गर्नुहोस् ल। तपाईँ प्रभुको वचन मत्ती 16:18 प्रभु हरेकको जीवनका, हरेक स्थानीय मण्डलीका, हरेक व्यक्तिगत जीवनका, हरेक परिवारका अन्धकारमै यबुसी, पलिस्ती, अमालेकी जस्ता गढीहरू नपस्न, तर तीहरू उखालिन, भत्किन नेपाली जगत मण्डली सोचाइ विचारमा, मनको विचारमा त्रास नहुन, ट्रमा नपर्न, तर तपाईँ परमेश्वरको वचन अनुसारको लत्रिएका हात खुट्टाहरू, दुर्बल घुँडाहरू, दबिएका स्वरहरू, बन्द भएका आँखाहरू, बन्द भएका कान, बन्द भएको मुख, हे प्रभु यी दिनमा दाउदको दिन छ हे प्रभु, सबै हराइसकेका अवस्थामा, ढुङ्गा बर्सिन लागेको अवस्थामा, अन्धकारले प्रभु ती दिन सिद्ध्याउन लागेको अवस्थामा परमप्रभु तपाईँ आफ्नो गर्जनमा ओर्लिआउनु भएको छ नेपाली जगत मण्डलीमा। हे परमप्रभु, यस वर्तमान युगमा प्रभु तपाईँ परमेश्वर त्यस लुट्नेलाई, विध्वंस गर्नेलाई, तितर बितर गर्नेलाई प्रभु तपाईँ परमेश्वर लखेट्नलाई, लुटेको सम्पत्तिलाई फर्काउनलाई, बल हराइसकेकोलाई बल दिनलाई, दुर्बल अवस्थाको नेपाली जगत मण्डलीलाई प्रभु सहायता गर्न ओर्ल्याउनुहोस्। अनि तपाईँ परमेश्वरको महिमा हे प्रभु बसालेका यस पुस्ताका विवरणहरू तपाईँ परमेश्वरको चर्चा गर्ने योग्यका कुराहरू प्रभु मोसाको दिनमा लेखिनलाई, दाउदको दिनमा लेखिनलाई, पहिलो पुस्ताका तपाईँको मानिसहरूको दिनमा लेखिनलाई तपाईँ परमप्रभु परमेश्वर पवित्र आत्मा एलियाको दिनमा विस्पर गर्नलाई प्रकट हुनुभएको प्रभु तपाईँ यस पुस्तामा प्रकट हुनुहोस् प्रभु। सहायता गर्नुहोस्, अनुग्रह, कृपा